Good morning students, आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी टेन्डर सिटको तेस्रो नम्बरको भिडियो क्लासमा छौँ र आज हामी टेन्डर सिट तयार पार्दैछौँ on the basis of special instruction. त विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँ आज भर्खरै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिका भिडियो क्लासहरूको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँले टेन्डर सिटको 1 र 2 पहिलो र दोस्रो भिडियो क्लास हेर्नुहोला र सँगसँगै कस्ट सिटसँग सम्बन्धित केही भिडियो क्लासको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट हेर्नुहोला। र यदि यहाँले आज भर्खरै पहिलो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँले लाइक गरिदिनुहोस्, त्यसपछि सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि मैले यस्तै तपाईँको अकाउन्टमा युजफुल भिडियो क्लासहरू अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस् र सबभन्दा पहिले तपाईँले चाहिँ हेर्न पाउनुहुनेछ। र यसरी आज चाहिँ हामी टेन्डर सिटको तेस्रो नम्बरको भिडियो क्लासलाई सुरुवात गर्दैछौँ। त मैले यहाँ क्वेसन्स लिएर आएको छु, हेर्नुहोस् त। आजको क्वेसन्स चाहिँ मैले अस्मिता पब्लिकेसनको कस्ट सिटको EP 34 नम्बरको क्वेसन्सलाई आज सल्भ गरेर यहाँलाई बुझाउनेछु। त पहिले हामी क्वेसन्सको कन्सेप्ट बुझौँ, हामी क्वेसन्सलाई बुझौँ। त मैले यहाँ क्वेसन्स लेखिरहेको छु, हेर्नुहोस् त। Following are the particulars for the production of 800 waterproofs for the year ending 31 Chaitra 2063। ल यो एक्सपेन्डिचर्सहरू चाहिँ कति युनिटको छ त? 800 वाटर प्रुफ्स प्रडक्सन गर्दाको यो एक्सपेन्डिचर्सहरू र ओभरहेड्सहरू हामीलाई दिएको छ। हेर्नुहोस् त, cost of materials 32,000, office salary 24,000, direct wages 48,000, rate and taxes 4,000, manufacturing charges 20,000, selling expenses 8,000, general expenses 12,000 र सेल्स चाहिँ हामीलाई 1,60,000 दिएको छ। अब त्यसपछि हेरौँ त, following estimates were made by the costing department of the company for the year ending 31st Chaitra 2063. अब हेर्नुहोस् त, the output and sales will be 1000 waterproofs. अब हामीले टेन्डर सिट चाहिँ 1000 वाटरप्रुफ्सको बनाउनु पर्नेछ। The price of material will rise by 25% on previous year's level. Previous year को भन्दा प्राइस अफ मेटेरियल चाहिँ 25% इन्क्रिज भनिएको छ। त्यसपछि थर्ड नम्बरमा हेरौँ त, wages during the year will rise 12.50%. Wages चाहिँ इन्क्रिज भएको छ 12.50%। त्यसपछि हेरौँ त, factory overhead will rise in proportion to the combined cost of material and wages. Material and wages को कम्बाइन्डको आधारमा हामीले फ्याक्ट्री ओभरहेड चाहिँ राइज भएको छ भनेको छ। त्यसपछि अर्को नम्बरमा हेरौँ त, selling cost per unit will remain unchanged. Selling cost चाहिँ अनचेन्ज, चेन्ज भएको छैन। त्यसपछि 6 नम्बरमा other expenses will remain unaffected by the rise in output. र अरू एक्सपेन्सेसहरू चाहिँ रिमेन्स अनएफेक्टेड, अरू एक्सपेन्सेसहरू चाहिँ कुनै इफेक्ट गर्दैन, यसको मतलब अनचेन्ज छ, सेम छ। त्यसपछि हेरौँ यहाँ, from the above information prepare cost statement showing price at which the waterproof would be market so as to show a profit of 12.50% on selling price. Selling price को 12.50% profit राखेर हामीले टेन्डर सिट बनाउनु पर्यो। कति युनिटको त? अब हामीले 1000 वाटरप्रुफ्सको चाहिँ टेन्डर सिट तयार पार्नु पर्यो। त यो क्वेसन्सबाट अब हामी टेन्डर सिट कसरी तयार पारिन्छ यो on the basis of special इन्स्ट्रक्सनको आधारमा हामी यसबाट बुझ्नेछौँ। त हामीले टेन्डर सिटको लागि फर्स्ट अफ अल हामीले कस्ट सिट त तयार पार्नै पर्छ र कस्ट सिट बनाइसकेपछि हामीले टेन्डर सिट तयार पार्छौँ। त्यसैले हामीलाई क्वेसन्समा कस्ट सिट दिएको छ कतिको त 800 वाटर प्रुफ्सको हामीलाई एक्सपेन्डिचरहरू दिएको छ भने कस्ट सिट चाहिँ 800 वाटर प्रुफ्सको कस्ट सिट पहिले हामी प्रिपेयर गर्छौँ। त हेर्नुहोस् त, मैले फर्मेट यहाँ बनाइरहेको छु, कस्ट सिट मैले लेखिरहेको छु। त यहाँ चाहिँ आउटपुट कति युनिट हुने भयो त?
आउटपुट चाहिँ 800 युनिट्स हुने भयो। 800 युनिट्स आउटपुटको हामी कस्ट सिट प्रिपेयर गर्दैछौँ। ल हेरौँ अब। ल कस्ट सिट योभन्दा अगाडि पनि हामीले जानिसकेका छौँ, त्यसैले कस्ट सिट हामीले सजिलै प्रिपेयर गर्न सक्छौँ। ल हेर्नुहोस्, अब क्वेसन्सलाई हेरेर हामी बनाउँ त। ल क्वेसन्समा हामीलाई सर्वप्रथम मेटेरियल्स दिएको छ। ल मेटेरियल्स कति दिएको छ त 32,000 हामीलाई मेटेरियल्स दिएको छ क्वेसन्समा। अब कस्ट पर युनिट निकाल्नु पर्यो। 32,000लाई 800ले डिभाइड गर्दाखेरि हामीले कति पायौँ त 40 रुपिज कस्ट पर युनिट हामीले पायौँ। त्यसपछि डाइरेक्ट मेटेरियल पछि हामीले डाइरेक्ट वेजेस अथवा वेजेस, यहाँ चाहिँ हामीलाई डाइरेक्ट वेजेस भनेको छ, मैले यहाँ चाहिँ वेजेस लेखेँ। वेजेस हामीले कति दिएको छ त भन्दाखेरि 48,000 हामीलाई वेजेस दिएको छ। अब 48,000लाई पनि 8ले हामी डिभाइड गर्दा कति पायौँ त 60 पायौँ। ल अब यसरी डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस हामीले लेखिसकेपछि अब हामी यसलाई ट्याली गर्छौँ। हामी कति पायौँ त यहाँ 80,000 पायौँ, यहाँ चाहिँ हामीले 100 पायौँ। ल यसलाई हामी के भन्छौँ अब प्राइम कस्ट भनेर भन्छौँ। यो चाहिँ हाम्रो प्राइम कस्ट आयो। ल प्राइम कस्ट हामीले यसरी क्यालकुलेसन गरिसक्यौँ। अब प्राइम कस्ट क्यालकुलेसन गरिसकेपछि प्राइम कस्टमा हामीले एड गर्नुपर्ने हुन्छ फ्याक्ट्री ओभरहेड। ल यसमा हामी फ्याक्ट्री ओभरहेड चाहिँ एड गरौँ। ल फ्याक्ट्री ओभरहेड्सहरू हामी एड गरौँ। अब फ्याक्ट्री ओभरहेड्समा हामीलाई के के छ भने म्यानुफ्याक्चरिङ एक्सपेन्सेस मात्रै दिएको छ। हामी क्वेसन्सबाट हेरौँ त हामी फ्याक्ट्री ओभरहेडमा हामीलाई यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 20,000 मात्रै दिएको छ। त्यसैले यसैलाई अब हामी फ्याक्ट्री ओभरहेडमा राख्छौँ। त हेरौँ त हामीलाई यसमा दिएको छ म्यानुफ्याक्चरिङ ओभरहेड, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। ल एक्सपेन्सेस कति त 20,000 हामीलाई यहाँ दिएको छ। अब 20,000लाई 800ले डिभाइड गर्दा हामीले कति पायौँ 25 रुपिस पायौँ। यो एउटा मात्रै रहेको छ। फेरि यसलाई अब हामी प्लस गरौँ त यहाँ हामीले कति पायौँ 1 लाख पायौँ यहाँ चाहिँ, अनि यहाँ चाहिँ कति पायौँ त 125 पायौँ। ल यसलाई हामी अब के भन्छौँ त यो चाहिँ फ्याक्ट्री कस्ट आयो। अब हाम्रो फ्याक्ट्री कस्ट, ल यो सेकेन्ड स्टेपमा हामीले फ्याक्ट्री कस्ट क्यालकुलेसन गरिसक्यौँ। अब फ्याक्ट्री कस्टमा हामीले एड गर्नुपर्ने के के रहेको छ भने अफिस एक्सपेन्सेस। ल अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामी यसमा एड गर्नु पर्यो। Office and administrative expenses add गरौँ। ल क्वेसन्समा हेरौँ त अफिस एक्सपेन्सेसमा हामीलाई के दिएको छ त भन्दाखेरि एउटा चाहिँ हामीलाई जेनरल एक्सपेन्सेस दिएको छ, अफिस स्यालेरी दिएको छ। ल हेरौँ त अफिस एक्सपेन्सेस अन्तर्गतका हामीले यहाँ चाहिँ जेनरल एक्सपेन्सेस देखिरहेको छौँ, office salary, rent and rates, यो तिनवटा हामीले यहाँ चाहिँ देखिरहेको छौँ। त्यसैले यसलाई अब हामी यसैमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखौँ त। ल हामीले जेनरल एक्सपेन्सेस कति रहेको छ 12,000 हामीलाई दिएको छ। जेनरल एक्सपेन्सेस 12,000लाई 800ले डिभाइड गर्दा हामीले कति पायौँ 15 रुपिस पायौँ। त्यसपछि अफिस स्यालेरी पनि हामीलाई दिएको छ, यहाँ हेरौँ त अफिस स्यालेरी कति रहेको छ त भन्दाखेरि 24,000 हामीलाई क्वेसन्समा दिएको छ, मैले यहाँलाई देखाइसकेको छु। 24,000लाई 800ले डिभाइड गर्दा हामीले कति पायौँ 30 कस्ट पर युनिट। त्यसपछि रेन्ट एन्ड ट्याक्स पनि हामीले पायौँ। कति दिएको छ त रेन्ट एन्ड ट्याक्समा 4,000 दिएको छ। र 4,000लाई 800ले डिभाइड गर्दा 5 पायौँ। यति दिएको छ हामीलाई। अब यसलाई ट्याली गरौँ त हामी। यसलाई ट्याली गर्दा हामीले कति पायौँ त भन्दाखेरि 1,40,000, 1,40,000 हामीले यहाँ टोटल पायौँ र यहाँ चाहिँ 175 पायौँ। ल यसलाई अब हामीले के भन्छौँ त कस्ट अफ प्रोडक्सन।
यो अब हाम्रो आयो कस्ट अफ प्रोडक्सन। ल, कस्ट अफ प्रोडक्सन हामीले यति पायौँ। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि हामीले कस्ट अफ प्रोडक्सनमा के एड गर्नुपर्ने हुन्छ त? अब एड गर्छौँ हामी सेलिङ एक्सपेन्सेस। ल, सेलिङ एक्सपेन्सेस हामी एड गर्छौँ, सेलिङ एक्सपेन्सेस एड गरौँ। र सेलिङ एक्सपेन्सेस हामीलाई क्वेसन्समा छ 8,000 दिएको छ। ल, 8,000 हामीलाई यहाँ दिएको छ। 8,000लाई 800ले डिभाइड गर्दा कस्ट पर युनिट चाहिँ 10 आयो। ल, अब यसलाई पनि हामीले एड गरौँ। र एड गर्दा हामीले कति पायौँ? 1,48,000 हामीले चाहिँ टोटल पायौँ र यहाँ चाहिँ 185 पायौँ। ल, यसलाई अब हामी टोटल कस्ट भन्छौँ। टोटल कस्ट हाम्रो यही हो। ल, टोटल कस्टमा अब हामीलाई प्रोफिट कति, प्रोफिट भन्नाले पनि हामीले सेल्स दिएको छ। हेर्नुहोस् त क्वेसन्समा हेर्नुहोस् त, हामीलाई सेल्स यहाँ दिएको छ, सेल्स 1,60,000 सेल्स दिएकोले अब हामी सेल्सलाई राख्छौँ यहाँ। अब नेट प्रोफिट हामी निकालौँ त, नेट प्रोफिट र नेट प्रोफिट जोडिसकेपछि हामीले के आउँछ? सेल्स। ल, हामीले सेल्स दिएको छ 1,60,000 हामीलाई सेल्स दिएको छ, हेर्नुहोस् है। अनि सेल्सबाट टोटल कस्ट हामीले सब्ट्र्याक्ट गरिसकेपछि हामीले प्रोफिट पाउँछौँ। त्यसैले 160,000बाट 148,000 चाहिँ हामीले माइनस गर्नुपर्दा हामीले कति पायौँ त? 12,000 चाहिँ हामीले प्रोफिट पायौँ। ल, यो प्रोफिटलाई पनि 800ले डिभाइड गर्दा हामीले कति पायौँ? 15 रुपिस प्रोफिट पायौँ पर युनिट। ल, यसरी हामीले कस्ट सिट चाहिँ पहिले तयार पार्छौँ। ल, यसरी हामीले कस्ट सिट कम्प्लिट तयार पारिसक्यौँ। अब कस्ट सिट तयार पारिसकेपछि यसै कस्ट सिटलाई आधार मानेर अब हामी टेन्डर सिट बनाउँछौँ। ल, यो कस्ट सिटमा हामीले कति युनिट प्रोडक्सनको कस्ट सिट बनायौँ त? 800 युनिट्स। तपाईँले यहाँ हेरिराख्नु भएको छ त 800 युनिट्सको कस्ट सिट हामीले तयार पारिसक्यौँ। अब फेरि यहाँलाई म क्वेसन्सलाई नै देखाइरहेको छु। हेर्नुहोस् त, हामीले 800 युनिटको कस्ट सिट तयार पारिसक्यौँ। अब हामीले टेन्डर सिट बनाउनु पर्नेछ कतिको त? Output and sales unit will be 1000 water proofs. अब 1000 वाटर प्रुफ्सको हामी चाहिँ टेन्डर सिट बनाउनु पर्यो। र यो इन्स्ट्रक्सन यहाँ इन्स्ट्रक्सन दिएको छ, हामीले अघि नै बुझिसकेका छौँ। त्यसैले यो इन्स्ट्रक्सनहरूको आधारमा 1000 युनिट्स प्रडक्ट गर्दाको टेन्डर सिट अब हामी बनाउँछौँ। त मैले चाहिँ यहाँ अलरेडी फर्मेट लिइसकेको छु। हेर्नुहोस् त, मैले फर्मेट बनाइरहेको छु। त्यसैले यही फर्मेटमा अब हामी टेन्डर सिट बनाउँदैछौँ। त टेन्डर सिट अब हामीले कति प्रोडक्सनको बनाउँदैछौँ त? प्रोडक्सन युनिट हामीले आउटपुट युनिट कति, अब हामीले भर्खरै देखेका छौँ 1000 युनिट्स, 1000 युनिट्सको अब हामी टेन्डर सिट बनाउँदैछौँ। र हामीले 800 युनिट्सको हामीले कस्ट सिट चाहिँ बनाइसकेका छौँ। ल, अब हेरौँ त हामीलाई क्वेसन्समा के छ। अब मेटेरियल्स हामी हेरौँ, मेटेरियल्स हेरौँ त। मेटेरियल्समा के छ त हामीलाई क्वेसन्समा, क्वेसन्स हेरौँ। The price of material will rise 25% from the previous level. ल, प्रिभियस पहिलेको भन्दा यो वर्ष टेन्डर सिटमा चाहिँ मेटेरियल 25%ले इन्क्रिज भएको छ। ल, अब हेर्नुहोस् त, हामी पहिलेको कस्ट सिट हेरौँ। ल, पहिले कस्ट सिटमा हामीलाई मेटेरियल कति थियो त? 40 रुपिज पर युनिट थियो। अब टेन्डर सिटमा हामी 40 रुपिजलाई 25% इन्क्रिज गरिदिन्छौँ। हेरौँ त, अब हामीलाई पहिले चाहिँ कस्ट सिटमा 40 रुपिज थियो पर युनिट, अब चाहिँ 40को 25% हामीले इन्क्रिज गर्नु पर्यो, राइज भएको हामीलाई इन्स्ट्रक्सन दिएको छ। अब हेरौँ त हामीले कति पायौँ त, इन्क्रिज भनेको 10 रुपिज हुने भयो। अब यहाँ चाहिँ हामी 40 plus 10 equal to 50 rupees per unit चाहिँ हामीले पायौँ। अब 50 युनिट कस्ट पर युनिट पाइसकेपछि हामीले अहिले कति युनिट प्रडक्ट गर्दैछौँ त? 1000 युनिट। त अब 1000 unit into cost per युनिटलाई multiply गरेर हामी चाहिँ यहाँ एमाउन्टमा राख्छौँ। त्यसैले मल्टिप्लाई गर्दा हामीले कति पायौँ?
50,000 रुपिज पायौँ। यसरी मेटेरियल चाहिँ अब 50,000 रुपिज हुने भयो। त्यसै गरी हामी वेजेसलाई हेरौँ त। ल, वेजेस हेरौँ। अब वेजेसलाई पनि के भनेको छ भने 12.50% इन्क्रिज भनेको छ। अब यसलाई पनि इन्क्रिज गरौँ। ल, कस्ट सिटमा हामीलाई वेजेस चाहिँ 60 रुपिज पर युनिट दिएको छ। अब यो 60 रुपिजमा हामीले 12.5% इन्क्रिज गर्नु पर्यो। त 60 into 12.5% divide by 100। ल, अब कति पायौँ त हामीले हेरौँ त, 60 प्लस 7.5, यसको क्यालकुलेसन गर्दा 7.5 पायौँ। त इक्वल टु हामी 67.5 रुपिस चाहिँ कस्ट पर युनिट पायौँ। अब 67.5 इन्टु 1000 गर्दा हामीले कति पायौँ टोटल अमाउन्ट? त 67,500 हामीले टोटल अमाउन्ट पायौँ। त यसरी अब हामीले मेटेरियल र वेजेसलाई चाहिँ टेन्डर सिटमा राखिसक्यौँ। अब यसबाट हामी प्राइम कस्ट क्यालकुलेसन गर्छौँ। जोडौँ त, यो जोड्दा चाहिँ 1,17,500 चाहिँ यहाँ आउने भयो र यहाँ चाहिँ कति हुने भयो त्यो टोटललाई जोड्दाखेरि 117.50 cost per unit। ल, यसरी यसलाई हामी प्राइम कस्ट भनेर निकाल्यौँ। प्राइम कस्ट हामीले यसरी क्यालकुलेसन गरिसक्यौँ। अब प्राइम कस्ट क्यालकुलेसन गरिसकेपछि यो प्राइम कस्टमा हामीले एड गर्नुपर्ने हुन्छ अब factory overhead. Factory overheads को सम्बन्धमा अब हामीलाई क्वेसन्समा के इन्स्ट्रक्सन्स छ यहाँ हेरौँ त। अब त्यसपछि हामीलाई यहाँ भनेको छ factory overhead will rise in proportional to the combined cost of material and wages. Material र वेजेसको कम्बाइन्ड कस्टको आधारमा हामीलाई चाहिँ फ्याक्ट्री ओभरहेड राख्ने भनेको छ। अब हेरौँ त कम्बाइन्ड कस्ट भनेको कति हुने भयो त भन्दाखेरि अब हामीले कम्बाइन्ड कस्टको पर्सेन्टेज निकाल्नु पर्यो। अब हेरौँ त, अब हामीले कस्ट सिटको आधारमा हेरौँ, कस्ट सिट हामीले निकालिसकेको छौँ। यो कस्ट सिटकै आधारमा अब हामीले फ्याक्ट्री ओभरहेड निकाल्नुपर्ने हुन्छ। त मैले यहाँ वर्किङ नोटमा निकालेँ, हेर्नुहोस् त, वर्किङ नोट र पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड। ल, यहाँको आधारमा यो कस्ट सिट मैले यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, कस्ट सिटको आधारमा हामीले निकाल्दैछौँ। अब यसबाट हामीले के गरी निकाल्छौँ भने प्राइम कस्ट कति दिएको छ त भन्दाखेरि हेरौँ त, यसमा चाहिँ हामीलाई फ्याक्ट्री ओभरहेड कति छ त 20,000 फ्याक्ट्री ओभरहेड दिएको छ। अनि त्यसपछि प्राइम कस्ट कम्बाइन्ड भनेको मेटेरियल र वेजेसको कम्बाइन्ड भनेको प्राइम कस्ट हो। त्यसैले यहाँ चाहिँ प्राइम कस्टको आधारमा हामीले निकाल्यौँ इन्टु 100। हामीले क्वेसन्समा इन्स्ट्रक्सन दिएको छ जस अनुसार हामी गर्दैछौँ। क्वेसन्समा फेरि सुनाउँछु यहाँलाई, factory overhead will rise in proportional to the combined cost of material and wages. ल, फ्याक्ट्री ओभरहेड चाहिँ के भन्यो त मेटेरियल एन्ड वेजेसको कम्बाइन्ड कस्टको आधारमा राख्ने भनेको छ। त कम्बाइन्ड कस्ट भनेको त मेटेरियल र वेजेसलाई जोडेर हामीले प्राइम कस्ट निकाल्छौँ। त्यसैले कस्ट सिटको आधारमा हामीले प्राइम कस्टको आधारमा यहाँ पर्सेन्टेज निकाल्दाखेरि हामीले कति पायौँ, 25% पायौँ। ल, कम्बाइन्डको आधारमा 25% रहेको छ कस्ट सिटमा। त्यसैले यहाँ पनि प्राइम कस्टको 25% हामी फ्याक्ट्री ओभरहेड कम्बाइन्ड रूपमा राखिदिन्छौँ। प्राइम कस्ट हामीले कति आएको छ यहाँ? प्राइम कस्ट छ 1,17,500 इन्टु यसको अब 25% राख्ने हामी, 25% भनेको छ भने 25 बाई 100, यसको 25% हामी राखिदिउँ त। 25% राख्दा हामीले कति पायौँ, 29,375 रुपिस हामीले पायौँ। र यसलाई 1000ले डिभाइड गर्दा कस्ट पर युनिटमा हामीले चाहिँ 29.375 पायौँ। र यसरी अब हामीले 25% प्राइम कस्टको यहाँ चाहिँ राख्यौँ। अब हेरौँ त, यसलाई पनि ट्याली गरौँ, जोडौँ। यसलाई जोड्दा हामीले यो र यो ट्याली गर्दा कति पायौँ भने 1,46,875 रुपिस पायौँ। र कस्ट पर युनिटलाई पनि ट्याली गर्दा 146.
875। ल, यसरी हामीले फ्याक्ट्री कस्ट पायौँ। फ्याक्ट्री कस्ट हामीले यो पायौँ। अब फ्याक्ट्री कस्ट यति पाइसकेपछि अब त्यसपछि हामीले यसमा एड गर्नु पर्यो office and administrative overhead. र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हामीले यसमा एड गरौँ। त जेनरल एक्सपेन्सेस, त्यसपछि हामीले एकचोटि फेरि क्वेसन्सलाई हेरौँ त। ल हेर्नुहोस् त, Selling cost remain unchanged, other expenses will remain unaffected by the rise of output. र अरू एक्सपेन्सेसहरू अनएफेक्टेड छ, केही इफेक्ट गरेको छैन। यसको मतलब पहिलेकै रेटमा हामीले यहाँ राखिदिन्छौँ, यसमा चाहिँ खासै केही इफेक्ट चाहिँ परेको देखिएन। ल, जसले गर्दाखेरि अब हामी हेरौँ। ल, अरू कस्टहरू अनइफेक्टेड छ, केही इफेक्ट छैन, हामीले सिरियली लेखिदिउँ त्यसलाई। अब अरू कस्टहरूमा हामीलाई के के दिएको छ त अफिसमा? जेनरल एक्सपेन्सेस कति दिएको छ? 12,000 दिएको छ। यसलाई 1,000 डिभाइड गर्दा हामीले 12 कस्ट पर युनिट पायौँ। त्यसपछि अफिस स्यालेरी दिएको छ, अफिस स्यालेरी चाहिँ 24,000 दिएको छ। यसलाई पनि 1,000 डिभाइड गर्दा हामीले 24 रुपिस पायौँ। त्यसपछि रेन्ट दिएको छ, अफिस रेन्ट हेरौँ त, अफिस रेन्ट एन्ड ट्याक्स कति छ? रेन्ट एन्ड ट्याक्स कति रहेको छ? रेन्ट एन्ड ट्याक्स त 4,000, यो not change भनेको छ, केही चेन्ज छैन। यसलाई 1,000 डिभाइड गर्दा 4 रुपिस पायौँ। ल, यति चाहिँ कस्टहरू दिएको छ। अब यसलाई हामी फेरि ट्याली गरौँ, यतिलाई जोडौँ। यतिलाई जोड्दा हामीले कति पायौँ भन्दाखेरि 1,86,875 रुपिस पायौँ। र कस्ट पर युनिटलाई पनि टोटल गर्दा 186.875 चाहिँ पायौँ। यसलाई हामी के भन्छौँ अब? Cost of production. ल, यो कस्ट अफ प्रोडक्सन हामीले क्यालकुलेसन गरिसक्यौँ। अब कस्ट अफ प्रोडक्सन क्यालकुलेसन गरिसकेपछि यसमा हामीले के गर्नु पर्यो त? एड गर्नु पर्यो सेलिङ एक्सपेन्सेस। ल, सेलिङ एक्सपेन्सेसलाई हामीले के गरी बुझ्छौँ भने फेरि एकचोटि क्वेसन्सतर्फ हामी जाउँ त। ल, सेलिङ एक्सपेन्सेसको सम्बन्धमा हेर्नुहोस् है, selling cost per unit will remain unchanged. र सेलिङ कस्ट पनि अनचेन्ज छ अरे, चेन्ज भएको छैन। Cost per unit चाहिँ हामीले कहाँबाट पायौँ त? कस्ट सिटबाट पायौँ। कस्ट सिटमा हेर्नुहोस् त 10 रुपिज कस्ट पर युनिट दिएको छ। अनि अब हामीले 1000 युनिट प्रोडक्सन गर्ने भएकोले 1000 इन्टु 10 गर्दा हामीले 10,000 रुपिज चाहिँ यहाँ पायौँ। ल, अब फेरि यसलाई हामी ट्याली गरौँ त। अब हामीले कति पायौँ भने 1,96,875 रुपिज हामीले पायौँ। र यहाँ चाहिँ हामीले कति पायौँ? 196.875 पायौँ। ल, यसलाई अब हामी टोटल कस्ट भन्छौँ। यो चाहिँ हामीले टोटल कस्ट क्यालकुलेसन गरिसक्यौँ। अब टोटल कस्ट क्यालकुलेसन गरिसकेपछि हामीलाई प्राइस को अब हामीलाई प्रोफिट चाहियो, नेट प्रोफिट चाहियो। हेर्नुहोस् है, यो बुझ्नु पर्यो यहाँले, नेट प्रोफिट। त्यसपछि हामीले यहाँ चाहिँ सेल्स अथवा यहाँ टेन्डर प्राइस हामी लेखौँ, TENDER tender price. ल, अब हामीलाई क्वेसन्समा के भनेको छ, एकचोटि क्वेसन्सतर्फ जाउँ त। हेर्नुहोस् क्वेसन यहाँले बुझ्नुहोस् पहिले। ल, के भनेको छ भने profit of 12.50 on selling price, selling प्राइसको चाहिँ 12.50% प्रोफिट भनेको छ। यसको मतलब सेलिङ प्राइस हामीलाई यहाँ दिएको छैन टेन्डर प्राइस चाहिँ, तर टेन्डर प्राइसको चाहिँ 12.50% भनिएको छ। यसको लागि हामीलाई एउटा फर्मुला दिएको छ, मैले यही फर्मुला बनाइदिएँ। ल, नेट प्रोफिट चाहिँ हामीले यो फर्मुलाबाट, यदि टेन्डर प्राइसको हामीले प्रोफिट निकाल्दैछौँ तर टेन्डर प्राइस छैन भने यो टोटल कस्टबाट नै हामीले निकाल्नुपर्ने हुन्छ। यसरी निकालौँ, 196.875 इन्टु कति पर्सेन्ट छ त 12.50% Divided by 100 minus 12.50। यो फर्मुलाबाट हामीले चाहिँ नेट प्रोफिट क्यालकुलेसन गर्न सक्छौँ। यो फर्मुलाले हामीले सोलुसन गर्दा कति पायौँ नेट प्रफिट? 28,125 रुपिस चाहिँ हामीले प्रोफिट पायौँ। यो प्रोफिटलाई अब हामीले यहाँ लेखौँ, 28,125 हामीले प्रोफिट पायौँ। ल, प्रोफिट पाइसकेपछि अब यो टोटल कस्ट र प्रोफिटलाई हामी जोड्छौँ र जोड्दा चाहिँ हामी कति पायौँ? 2,25,000 रुपिस पायौँ। यो चाहिँ हाम्रो टेन्डर प्राइस भयो। ल, यसरी हामीले भेरी सिम्पल तरिकाले टेन्डर सिट तयार पार्न सक्छौँ। तपाईँलाई यो भिडियो क्लासबाट धेरै नै बुझेको हुनुपर्दछ, तपाईँ क्लियर भएको हुनुपर्दछ। यदि तपाईँलाई यो भिडियो क्लास हेरिसक्दा पनि केही कन्फ्युजनहरू बाँकी छ, केही नबुझेका कुरा छन् भने कमेन्ट गर्नुहोस्। मैले यहाँको कमेन्टलाई रिप्लाई गरेर पनि बुझाउने प्रयास गर्नेछु। र तपाईँलाई यो भिडियो क्लास यदि मन परे लाइक गरिदिनुहोस्। त्यसपछि यसलाई अरू साथीहरूले पनि हेर्न पाउन् भनेर यहाँले चाहिँ यसलाई सेयर गरिदिनुहोस्। र यदि यहाँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि नोटिफिकेसन तपाईँको मोबाइलमा पुगोस्। हस् त धन्यवाद। Best of luck for your examination.